क्यान्सर सन्देशको यस नयाँ भागमा यहाँहरूलाई स्वागत छ। र आजको भिडियोमा मैले खास गरेर प्रोस्टेट क्यान्सर भनेको के हो र प्रोस्टेट क्यान्सरका रिस्क फ्याक्टरहरू के के हुन्, प्रोस्टेट क्यान्सरमा कस्ता कस्ता चिन्ह र लक्षणहरू देखिन्छन् र प्रोस्टेट क्यान्सर पत्ता लगाउनको लागि कस्ता कस्ता प्रकारका टेस्टहरू गरिन्छ र उपचार पद्धतिहरू के के छन् भन्ने बारेमा विशेष रूपमा जानकारी दिन गइरहेको छु। प्रोस्टेट क्यान्सर पुरुषहरूमा हुने प्रमुख क्यान्सर हो। यसले वार्षिक हजारौँ पुरुषहरूलाई मृत्युशय्यामा पुर्याइराखेको हुन्छ। यसैलाई मध्यनजर गरेर हामी नेपालीहरूलाई पनि प्रोस्टेट क्यान्सर सम्बन्धी केही जानकारी दिनको लागि मैले यो भिडियो तयार गरेको छु। आशा छ यस भिडियो मार्फत मैले यहाँहरूलाई प्रोस्टेट क्यान्सर सम्बन्धी केही जनचेतनामूलक सन्देशहरू दिनेछु, जसले गर्दाखेरि यहाँहरूले यदि आफूलाई यस सम्बन्धी समस्याहरू रहेछन् भने समयमा नै डाक्टरकोमा गएर यस सम्बन्धी प्रोस्टेट क्यान्सर सम्बन्धी समस्या हो होइन भनेर यकिन गर्नु हुनेछ। र यो यकिन गरेर यदि प्रोस्टेट क्यान्सरलाई समयमा नै यकिन गर्न सकियो भने र यसलाई समयमा नै उपचार गर्न सकियो भने यसबाट धेरैजना बिरामीहरूको ज्यान जाने खतरा हुँदैन। अर्थात् प्रोस्टेट क्यान्सरलाई सजिलैसँग उपचार गर्न सकिने क्यान्सरको रूपमा पनि चिनिन्छ। प्रोस्टेट क्यान्सरका कारणहरू के के हुन्? अन्य क्यान्सरहरू जस्तै प्रोस्टेट क्यान्सरको पनि यकिन यही कारणले गर्दाखेरि हुन्छ भन्ने यकिन भइसकेको छैन, तर वैज्ञानिक तथ्यका आधारमा विभिन्न रिस्क फ्याक्टरहरू चाहिँ पहिचान भइसकेका छन्। ती रिस्क फ्याक्टरहरूमध्ये ओल्ड एज अर्थात् उमेर बढ्दै जाँदा प्रोस्टेट क्यान्सर हुने सम्भावना पनि बढ्दै जान्छ। त्यस्तै गरेर विभिन्न एथनिक अथवा चाहिँ विभिन्न जनजाति समुदायहरूमा प्रोस्टेट क्यान्सरको सम्भावना बढी देखिएको छ। तर यहाँ मैले खास गरेर नेपाली समुदायमा को बारेमा मात्र छलफल गर्ने भएको कारणले गर्दाखेरि नेपाली समुदायमा हाम्रो प्रोस्टेट क्यान्सर कस्तो जनजातिहरूमा बढी हुन्छ भन्ने कुराको कुनै पनि तथ्याङ्क छैन। त्यसैले गर्दाखेरि यस्तो प्रकारको तथ्याङ्कहरू हाम्रो समुदायमा लागू हुँदैन। तर बाह्य समुदायमा अथवा विश्वको तथ्याङ्कहरू हेर्ने हो भने यस्तो प्रोस्टेट सम्बन्धी क्यान्सरहरू धेरैजसो अफ्रिकन अमेरिकन मूलका मानिसहरूमा बढी भएको पाइएको छ। र त्यस्तै गरेर यदि परिवारमा कुनै पनि प्रकारका क्यान्सरहरू छन् भने अर्थात् प्रोस्टेट सम्बन्धी क्यान्सर, प्रोस्टेट लगायत अन्य प्रकारका क्यान्सरहरू छ भने पनि त्यस्तो अवस्थामा पनि प्रोस्टेट क्यान्सर हुने सम्भावना बढी हुन्छ। किन भन्दा फ्यामिलियल क्यान्सरहरूमा अथवा फ्यामिली हिस्ट्री छ भने त्यो क्यान्सरहरूमा जिनहरूको डिफेक्ट भएर हुन्छ। इनहेरिडिटरी जेनेटिक डिफेक्ट भएको छ भने त्यस्तो कन्डिसनहरूमा क्यान्सर हुने सम्भावना बढी हुन्छ। यसको बारेमा मैले अलि डिटेलमा यसपछिको भिडियोमा भन्नेछु। प्रोस्टेट क्यान्सरका चिन्ह र लक्षणहरू के के हुन्? प्रोस्टेट क्यान्सर कुन अवस्थामा छ त्यो अवस्था अनुसार चिन्ह र लक्षणहरू पनि फरक फरक हुन सक्दछन्। र प्रोस्टेट क्यान्सर प्रोस्टेटको कुन भागबाट निस्केको छ र यसको कुन स्टेजमा छ भन्ने कुराले यसका चिन्ह र लक्षणहरू कस्ता हुने भन्ने कुरा निर्धारण गर्दछ। जस्तै प्रोस्टेट क्यान्सर यदि मूत्रनलीको नजिकबाट निस्केको छ भने त्यो क्यान्सरले मूत्रनलीलाई छिटै नै प्रेसर दिएर पिसाब सम्बन्धी समस्याहरू देखिन सक्दछन्। र पिसाब सम्बन्धी समस्याहरूमा के के हुन सक्छ भने पिसाब घरिघरि लाग्ने, पिसाब फेर्दा दुख्ने, पिसाबमा रगत देखिने र पिसाबलाई थोरै थोरै मात्र पिसाब हुने र पिसाब फेर्दाखेरि पिसाब राम्रोसँग नजाने, पिसाबको धारा सानो हुने आदि चिन्ह र लक्षणहरू देखा पर्न सक्दछन्। यदि त्यही प्रोस्टेट क्यान्सर मूत्रनलीभन्दा अलि टाढा छ र मूत्रनलीलाई कुनै पनि प्रकारको असर पुर्याएको छैन भने त्यस्तो बिरामीहरूमा कुनै पनि प्रकारका पिसाब सम्बन्धी समस्याहरू देखिँदैनन्। त्यसै कारणले गर्दाखेरि पिसाब सम्बन्धी देखिँदैमा प्रोस्टेट क्यान्सर हुने र पिसाब सम्बन्धी समस्या नदेखिँदैमा प्रोस्टेट क्यान्सर नहुने भन्ने हुँदैन। यदि प्रोस्टेट क्यान्सर पिसाब नली नजिक भएको छ भने प्रोस्टेट क्यान्सर सानो हुँदैमा पनि सिम्टम्सहरू देखिन सक्छन् र त्यस्तो अवस्थामा प्रोस्टेट क्यान्सरलाई अर्ली स्टेजमा पत्ता लगाउन सकिन्छ। यदि प्रोस्टेट क्यान्सर मूत्रनलीभन्दा अलि टाढा छ भने प्रोस्टेट क्यान्सर बढ्दै गएर त्यो ठुलो भएपछि मात्र मूत्रनलीलाई प्रेसर दिने भएको कारणले गर्दाखेरि यस्तो अवस्थामा प्रोस्टेट क्यान्सर एडभान्स स्टेजमा गइसकेको हुनसक्छ। र यसरी प्रोस्टेट क्यान्सर एडभान्स स्टेजमा गइसकेपछि पिसाब सम्बन्धी समस्याहरू देखियो भने यस्तो अवस्थामा बिरामीहरूलाई अन्य समस्याहरू पनि देखिन सक्दछन्, जस्तै क्यान्सरहरूमा प्रायः देखिने समस्याहरू भनेको खाना रुचि नहुने, बिस्तारै वेट घट्दै जाने र यदि त्यो क्यान्सर यदि बोनहरूमा पुगेको छ भने बोनहरूमा पेन हुने र त्यस्तै गरेर बोनहरूमा फ्र्याक्चरहरू हुने, त्यस्तो समस्याहरू देखिन सक्दछन्। प्रोस्टेट क्यान्सर पत्ता लगाउनको लागि कस्ता कस्ता जाँचहरू गर्नुपर्दछ? प्रोस्टेट सम्बन्धी कुनै पनि समस्याहरू भयो भने बिरामीलाई सर्वप्रथम त पिसाब सम्बन्धी समस्याहरू देखा पर्दछन्। यदि पिसाब सम्बन्धी समस्याहरू देखा पर्यो भने यो पिसाबको कारणले गर्दाखेरि अथवा पिसाब सम्बन्धी समस्या हो कि प्रोस्टेटको कारणले गर्दाखेरि हो भन्ने कुरा यकिन गर्नको लागि तपाईँहरू सर्वप्रथम त डाक्टरकोमा जानुपर्दछ। डाक्टरकोमा गइसकेपछि डाक्टरले तपाईँहरूलाई जाँच गरिसकेपछि डाक्टरले थाहा पाउनुहुन्छ कि यो पिसाब सम्बन्धी हो कि प्रोस्टेट सम्बन्धी समस्या हो, र प्रोस्टेट सम्बन्धी समस्या हो भने पनि यदि यो प्रोस्टेटको अन्य कारणले गर्दाखेरि हो कि र प्रोस्टेटको क्यान्सरले हो भन्ने कुरा यकिन गर्नको लागि विभिन्न प्रकारका जाँचहरू गर्नुपर्दछ। ती जाँचहरूमा सर्वप्रथम गरिने जाँचहरू, सर्वप्रथम त डाक्टरले प्रोस्टेटको जाँच गर्नुहुन्छ र त्यो कत्रो साइजको छ, कस्तो प्रकारको छ, कडा छ, नरम छ र अथवा कस्तो प्रकारको छ भनेर यकिन गर्नुहुन्छ। त्यो यकिन गरिसकेपछि त्यसलाई कन्फर्म गर्नको लागि भिडियो एक्सरेहरू गर्न सकिन्छ। भिडियो एक्सरेको अलावा अन्य रेडियोलोजिकल जाँचहरू बिरामीको अवस्था अनुसार र प्रोस्टेट क्यान्सर हो वा होइन अथवा यदि प्रोस्टेट क्यान्सरको शङ्का बढी भएमा त्यसमा एमआरआई र सिटी स्क्यानहरू जस्ता जाँचहरू गर्नुपर्दछ। यसका अलावा ल्याबोरेटरीमा सबभन्दा प्रमुख रूपमा प्रोस्टेट क्यान्सरमा गरिने जाँच भनेको पिएसए हो। पिएसए भनेको प्रोस्टेटिक स्पेसिफिक एन्टिजिन अर्थात् प्रोस्टेटबाट निस्किने एक प्रकारको प्रोटिन हो जसलाई हामी प्रोस्टेट स्पेसिफिक एन्टिजिन भनेर भन्छौँ। प्रोस्टेट क्यान्सरका बिरामीहरूलाई यो पिएसए लेभल हाई हुन्छ र प्रोस्टेटका अन्य समस्याहरूमा पनि पिएसए लेभल बढ्छ, तर प्रोस्टेट क्यान्सरमा अन्य समस्याहरूमा भन्दा धेरै नै हाई हुने भएको कारणले गर्दाखेरि यदि यो प्रोस्टेट पिएसए को लेभल मोर देन 10 छ भने कति प्रोस्टेट क्यान्सर हुने सम्भावना पनि बढी हुन्छ। त्यसै कारणले गर्दाखेरि ब्लडमा पिएसए को लेभल हेर्ने, त्यस्तै गरेर पिसाबको इन्फेक्सनहरूको कारणले हो कि होइन भनेर पिसाब सम्बन्धी जाँचहरू गरिन्छ। त्यस्तै गरेर ब्लडमा अन्य जाँचहरू, रगतको मात्रा कति छ, त्यस्तै गरेर कुनै प्रकारको इन्फेक्सन छ कि छैन र यो प्रोस्टेटको कारणले गर्दाखेरि किडनीलाई कुनै असर गरेको छ कि छैन भन्ने कुराहरूको पनि जाँच गर्नुपर्दछ। यसरी बिरामीको चिन्ह र लक्षणको आधारमा, डाक्टरले जाँच गरेको आधारमा र रेडियोलोजीमा जाँच गरेको आधारमा र त्यस्तै गरेर ल्याबोरेटरीमा जाँच गरेको आधारमा, यी सबै रिपोर्टहरूको आधारमा यो प्रोस्टेट क्यान्सर हो वा होइन भन्ने कुरा यकिन गर्न सकिन्छ। प्रोस्टेट क्यान्सरमा गरिने यी जाँचहरूको अलावा प्रोस्टेट क्यान्सर हो वा होइन भनेर 100% यकिन गर्नको लागि टिस्यु बायोप्सी गर्नुपर्दछ। टिस्यु बायोप्सी भनेको के हो, यसको बारेमा मैले अघिल्ला भिडियोहरूमा पनि भनिसकेको छु। प्रोस्टेटको समस्या भएका बिरामीहरूलाई विभिन्न माध्यम मार्फत अर्थात् प्रोस्टेट ग्ल्यान्डमा सुई लगाएर त्यो प्रोस्टेट ग्ल्यान्डमा शङ्का लागेको ठाउँबाट मासुको टुक्राहरू निकालेर त्यो टुक्राहरूलाई ल्याबोरेटरीमा लगेर प्याथोलोजिस्टहरूले त्यस टुक्रामा क्यान्सर छ वा छैन, यदि क्यान्सर छ भने कस्तो अवस्थाको क्यान्सर छ अथवा क्यान्सरको प्रकार कुन चाहिँ प्रकारको क्यान्सर हो र कुन प्रकारको ग्रेड हो भनेर छुट्याइदिनुहुन्छ। त्यसैको आधारमा नै कस्तो प्रकारको उपचार गर्ने अथवा कुन प्रकारको उपचार उपयुक्त हुन्छ भन्ने कुराको डिसिजन गर्नुपर्दछ। र त्यसै कारणले गर्दाखेरि क्यान्सर पत्ता लगाउनको लागि बिरामीकोमा भएको बिरामीका समस्याहरू अथवा चिन्ह र लक्षणहरू, डाक्टरले जाँच गरेर निस्केको रिपोर्टहरू, ल्याबोरेटरीबाट निस्केका रिपोर्टहरू र रेडियोलोजीबाट आएको रिपोर्टहरू र टिस्यु बायोप्सीबाट आएको रिपोर्टको आधारमा मात्र यो क्यान्सर हो वा होइन र कस्तो प्रकारको क्यान्सर हो र क्यान्सरको स्टेज कुन छ र यदि कुन स्टेजको क्यान्सरलाई कस्तो प्रकारको उपचार गर्ने भन्ने कुराको डिसिजन गर्नुपर्दछ। यी सबै प्रकारका जाँचहरू गर्नुभन्दा पूर्व डाक्टर, बिरामी तथा यो जाँच गर्नको लागि संलग्न सबै प्रकारका चिकित्सकहरूले के कुरामा ध्यान दिनुपर्दछ त भन्दाखेरि हामीले बिरामीलाई बिरामीको रोग एक्ज्याक्टली पत्ता लगाएका छौँ र बिरामीलाई पनि के कन्फर्म हुनुपर्दछ त भन्दाखेरि डाक्टरले पत्ता लगाएको रोग यकिन गर्न सकेको रोगको आधारमा नै मैले उपयुक्त उपचार पाउँछु भन्ने विश्वासका साथ अघि बढ्न सक्यो भने कुनै पनि रोगहरूलाई सजिलैसँग निराकरण अथवा निर्मूल गर्न सकिन्छ। अन्तमा यहाँहरूले यो भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी आउने भिडियोहरूमा यही प्रोस्टेट क्यान्सर सम्बन्धी विशेष जानकारी दिने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।